थुक्क ओली सरकार, तेरो काम यति नै रहेछ है।
मैले पनि सुने, अब मेरो विरुद्धमा चाहिँ रेड कर्नर नोटिस जारी भएको छ अरे, पक्राउ गर्ने अरे भन्ने खालको चाहिँ मैले मिडियाबाटै सुने। अब अरू अरूको मिडिया ट्रायल भएको देखेको थिएँ, ए कस्तो हुन्छ होला जस्तो लागेको थियो। आज आफ्नै विरुद्धमा मिडिया ट्रायल भएको देखेपछि एकातिर अचम्म लागेको छ, अलिअलि हाँसो पनि उठेको छ र कता कता चिन्तित पनि बनाएको छ यसले।
हो, नेपालमा बसेर के गर्छु भन्नेलाई त गरी खान दिएन दिएन, घरि के को मुद्दा घरि कस्तो मुद्दा लगाएर दुनियाँ जिउनु न मर्नु न बाँच्नु बनाएको छ। साला खाते काङ्ग्रेस र एमाले मिलेर दुनियाँ गरेछ। अहिले विदेशमा बसेर यसो देशको भ्रष्टाचार विरुद्ध लेख्ने मान्छेलाई सुद्धा छोडेन यार। अब कता इन्टरपोल र के लगाएर मान्छे झिकाएर देशमा बोलाएर जेल हाल्ने रे। अन्त यिनीहरू नै बाहिर बस्नेकै पैसाले घुस खान पुगेको छ, दुनियाँ गर्न पुगेको छ, तेरै सन्तानलाई कोही कहाँ के त उ गर्न पुगेको छ, हुँदा हुँदा 3वटा किडनी र 4वटा के फेर्न पुगेको छ। साला हरामखोरहरू, गर्ने के होइन। यस्तै यो विदेशमा बसेर जसको पैसाले देश चलाइरहेछ त्यही मान्छेहरूलाई बोलाउने, लेख्न पाइँदैन, बोल्न पाइँदैन। संसारमा बोल्ने कानुन छ, यो गल्ती बोलेको छ भने कानुनमा छ भने देखा। के भन्नुहुन्छ तपाईँहरू?